खबर नेपालको अझै सब्सक्राइब गर्नुहोस्।
हिन्दू धर्मको परम्परा अनुसार मृत शरीरलाई जलाउने बेला महिलालाई मलामी लानु हुँदैन भन्ने विश्वास गरिन्छ। तर किन थाहा छ? आजको यस भिडियोमा हामी तपाईहरूलाई प्राचीन कालमा महिलाहरूलाई किन मलामी लान्थेनन् भनेर केही कारणहरूको जानकारी दिन गइरहेका छौँ। महिलाहरूले विशेष गरी घर घरायसी काम गर्नुपर्ने र पुरुषले घर बाहिरको काम सम्हाल्ने अधिकांश घर परिवारमा चल्दै आएको प्रथा हो। यो प्राचीन समयदेखि नै यसरी नै चल्दै आएको छ। समय बित्दै जाँदा यो नै परम्परा अनि संस्कृति बन्न गयो। घरायसी काम महिलाले र परिश्रम पनि बढी नै पर्ने अनि घर बाहिरका काम पुरुषले गर्ने चलन बन्यो। यसरी नै मलामी जाने पनि पुरुष मात्रको कामको रूपमा चिनिँदै आयो, गरिँदै आयो। महिला मलामी जानुहुन्न या पुरुष मात्र मलामी जानुपर्ने कहीँ कतै शास्त्रमा स्पष्ट उल्लेख भेटिँदैन। बिना कारण केवल प्रथा चल्दै आएकाले नै महिला मलामी जानुहुन्न भन्ने विश्वास गरिन्छ। प्राचीन कालमा भने महिलालाई मलामी नलानुको कारण यस्ता थिए। आगोको धूप। प्राचीन दिनहरूमा पुरुषहरूले लासलाई घाटमा लगेर जलाउँदै गर्दा महिलाले घरको काम धन्दा भ्याउनु पर्ने हुन्थ्यो। साथै घाटमा गएर फर्केका मलामीहरू घर फर्केपछि आगोको धूपले चोख्याउनु पर्ने हुन्थ्यो र त्यसलाई तयार पार्नको लागि महिलाहरू घरमै बस्ने गर्दथे। डरलाग्दो दृश्य। लास जलाउने काम कमजोर मुटु भएकाले गर्ने काम होइन। अघि भर्खरै जिउँदै देखेको मानिसलाई अहिले जलाएको हेर्नुपर्दा जस्तोसुकै कठोर मन पनि बकानिन्छ। यस्तो भयानक दृश्य महिलाहरूले हेर्न सक्दैनन् भनेर पनि पहिले पहिले महिलालाई मलामी पठाउँदैनन्थे। लास जल्ने समय। हिन्दू धर्मअनुसार कुनै पनि मानिसको अन्तिम संस्कार गर्दा शरीरलाई पुरै रूपमा जलाउनु पर्दछ। कसैको शरीर त केही घन्टामै जल्दछ भने कसैको निकै समय पनि लाग्न सक्छ। यस्तो अवस्थामा घरमा बालबच्चा अनि गाईबस्तुको हेरचाह गर्नुपर्ने हुनाले पनि त्यति बेला महिलालाई घरमै राख्ने गर्दथे। भूतको डर। मसान घाटमा तडपिएर बसेका आत्माहरूको भूतको उपस्थिति हुन्छ भनेर विश्वास गरिन्थ्यो, गरिन्छ। यस्ता भूतले कमजोर हृदय भएका महिलाहरूलाई आक्रमण गरेर शरीरलाई अधीनमा लिन्छन् भन्ने पनि विश्वास गर्दै आइएको छ। विशेष गरी कुमारी केटीहरूलाई यस्ता भूतले बढी रुचाउने पनि विश्वास गरिन्छ। त्यसैले पनि मसान घाटमा महिलाहरूलाई जान प्रतिबन्ध लगाइएको थियो। संस्कार। आँसुले आत्माको बाटो छेक्छ। हिन्दू धर्मको अनुसार यस्तो पनि विश्वास गरिन्छ। मरेको मान्छेको अन्तिम संस्कार गरिसकेपछि मात्र आत्माले बिदा पाउँछ र यदि त्यहाँ एक थोपा पनि आँसु खस्यो भने त्यो आत्मा सधैँ त्यहीँ अड्केर बस्दछ। महिलाहरूले सजिलै आफ्नो आँसु रोक्न सक्दैनन् भन्दै मसान घाटमा प्रवेश निषेध गरिएको थियो। प्रथा र संस्कृति समयअनुसार परिवर्तन गरिनु आवश्यक हुन्छ। परिवर्तन गर्दा सहज अनि अर्थ बोक्ने प्रथा जरुरी हुन्छ, नत्र प्रथा रूढिवादी हुन्छ, काम नलाग्ने हुन्छ अनि प्रथा र संस्कृतिको अर्थ अर्थ्याउन नसक्दा त्यो प्रथामा चलिराख्नु कुनै पनि अर्थ रहँदैन। अर्थ जानु ठिक बेठिक आवश्यक अनावश्यक संस्कृति छुट्याउन सकौँ।